पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले बेलायती पत्रकार पियर्स मोर्गानसँगको एक पोडकास्ट अन्तर्वार्तामा दिएको अभिव्यक्ति पुनः चर्चामा आएको छ। सन् 2025 नोभेम्बरमा सार्वजनिक भएको उक्त अन्तर्वार्तामा रोनाल्डोलाई विश्वकप जित्नु तपाईँको सपना हो भन्ने प्रश्न सोधिएको थियो। त्यसको जवाफमा उनले होइन, त्यो सपना होइन भन्दै खेलाडीको महानता केवल विश्वकपको उपाधिबाट मात्र मापन गर्न नसकिने बताएका थिए। रोनाल्डोले अन्तर्वार्तामा भनेका थिए, एउटा प्रतियोगिता जित्दैमा म इतिहासकै उत्कृष्ट मध्ये एक हुँ कि होइन भन्ने कसरी निर्धारण हुन्छ? 6-7 खेलको नतिजाले सबै कुरा तय गर्नु उचित हुन्छ र? उनको यो भनाइ त्यति बेला निकै चर्चामा आएको थियो। विशेष गरी रोनाल्डो सन् 2022 को विश्वकप जितेपछि सर्वकालीन महान खेलाडीको बहस चर्केको सन्दर्भमा रोनाल्डोको अभिव्यक्तिलाई धेरैले फरक दृष्टिकोणका रूपमा हेरेका थिए। यद्यपि रोनाल्डोले विश्वकप जित्न नचाहेको भने होइन, उनको मुख्य तर्क भनेको कुनै एक प्रतियोगिताको उपाधिले मात्र खेलाडीको सम्पूर्ण करियर र विरासतको मूल्याङ्कन गर्न नहुने भन्ने थियो।